होइन, उहाँहरूले कन्फ्रन्टेसन गर्न थाल्नुभयो भने अवैध संरचना डोजर लाग्छ। अवैध संरचना महानगर क्षेत्रभित्र बसेपछि महानगरको कानुन, स्थानीय सरकारको कानुन मान्नुपर्छ। मापदण्डभन्दा बाहिर गएर तपाईँले देख्नुभयो, मापदण्डभन्दा बाहिर गएर जे पनि त डोजर लागिरहेछ त। हामीले कानुन सम्मत भएको कुराले कहीँ डोजर हामी प्रोटेक्सन गर्छौँ। जहाँ कानुन सम्मत छ, कसैले गर्यो भने हामी त्यसको चाहिँ प्रोटेक्सन गर्छौँ। तर कानुन सम्मत नभएको कुरालाई चाहिँ हामीले के गर्न आवश्यकता पर्ने हो त्यही नै गर्छौँ। पहिलोचोटि उहाँले महानगरपालिकामा दर्ता गरेर उहाँलाई शर्तहरू पालना चाहिँ गर्नु भन्ने दिएको, त्यसैलाई टेके हो। अहिले त्योभन्दा फरक गरिएको छैन, त्यो गरिने छैन। र 39 छैन कि महानगर क्षेत्रभित्र त्यो मापदण्डभित्र अरू सबैलाई ओपन गरिनेछ, खुल्ला गरिनेछ भन्ने मलाई त्यही किसिमको चाहिँ निर्देशन छ।
तर हाम्रो पेटमा लात हानियो भन्ने उहाँहरूको भनाइ छ। विभिन्न ठाउँबाट लगानी गरिएको थियो, डुब्न लागे भनेको व्यवहारिक तनाव पनि रहेछ उहाँहरूलाई कतिपयलाई।
अब यस्तो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले, यो नियमित तत्कालीन अवस्थामा म थिएन, त्यस कारणले मैले नभएको विषय मैले बोल्ने कुरो पनि भएन। उहाँहरूलाई महानगरपालिकामा दर्ता गर्दाखेरि नै जुन शर्तहरू छ त्यो शर्तहरू त उहाँले मान्नु पऱ्यो नि त। शर्तभन्दा बाहिर गएर राख्नुहुन्छ भने कसको कमी कमजोरी हो, समीक्षा गर्न जरुरी छ। नियमन गर्ने व्यक्तिहरूले तत्कालीन अवस्था नियमन गर्ने व्यक्तिको कमजोरी रह्यो कि अथवा उहाँको कमजोरी रह्यो कि के हो, त्यो उहाँहरूले जान्ने विषय भयो। तर अहिले हेर्दाखेरि उहाँ आफू स्वयंलाई थाहा छ, उहाँ स्वयंलाई थाहा छ यो मापदण्डभित्र पर्दैन भनेर हाम्रो 14 बुँदेभित्र चाहिँ पर्छ भनेर उहाँले भन्न सक्नु भएको छ त? क्वेसन त्यहाँनिर छ। उहाँले 14 बुँदाभित्र छ हाम्रो भन्न सक्ने आधार नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यस्तो भयो उस्तो भयो भन्ने कुरो छैन। किनभने उहाँलाई तोकेको मापदण्ड नमानेपछि त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ उहाँ नै हो।
अब बाँकीमा पनि तपाईँहरूले भनेपछि निकाल्नुहुन्छ,
पक्कै अहिले मैले भने उहाँको चाहिँ यो अध्यक्ष ठिक छ, होइन मैले अहिले सम्पत्ति, उहाँको सम्पत्ति के गर्न लाग्छ, उहाँको सम्पत्ति सुरुमा मैले भनेको छु हामी त अवैध संरचना डोजर लगाइरहेको अवस्था, तैपनि त्यसलाई चाहिँ हाम्रो जनशक्ति चाहिँ प्रयोग गरेर निकालेर सुरक्षित लिएर आएको छौँ हामी।
उहाँहरू सङ्गठित हुनुहुन्छ, अब अवरोधमा आउनुहुन्छ होला, आफ्नो सम्पत्ति जोगाउनु पर्यो उहाँहरूलाई पनि।
त्यस कारणले गर्दाखेरि यो चाहिँ क्षति भयो उस्तो क्षति भयो भन्ने कुरो छैन। र अहिले पदाधिकारीलाई मैले प्रष्ट भने आफै निकाल्छु भनेर जानुभएको छ, उहाँले निकालेर लान्छ ठिकै छ, तर निकाल्न भएन भने हाम्रो प्रहरीले एक्सन लिन्छ, कारवाही गर्छ, निकाल्छ।
सुरक्षित साथ हुन्छ, डोजर त चल्दैन।
होइन, उहाँहरूले कन्फ्रन्टेसन गर्न थाल्नुभयो भने अवैध संरचना डोजर लाग्छ। अवैध संरचना महानगर क्षेत्रभित्र बसेपछि महानगरको कानुन, स्थानीय सरकारको कानुन मान्नुपर्छ।
डिजिटल बोर्ड निकाल्ने विषयमा उहाँहरू आफैले निकाल्नु भएन, महानगर प्रहरी जाँदाखेरि पनि अवरोध हुने डोजर चल्छ डिजिटल बोर्डमा।
पक्कै नै चल्छ, चल्छ। अवरोध खडा गर्नु डोजरै चल्छ, अवैध संरचनामा डोजर चल्छ।
हस्,
उहाँलाई स्वीकृत नदिएको, स्वीकृत नभएको विषय मापदण्डभन्दा बाहिर गएर तपाईँले देख्नुभयो, मापदण्डभन्दा बाहिर गएर जे पनि त डोजर लागिरहेछ त। हामीले कानुन सम्मत भएको कुराले कहीँ डोजर हामी प्रोटेक्सन गर्छौँ। जहाँ कानुन सम्मत छ, कसैले गर्यो भने हामी त्यसको चाहिँ प्रोटेक्सन गर्छौँ। तर कानुन सम्मत नभएको कुरालाई चाहिँ हामीले के गर्न आवश्यकता पर्ने हो त्यही नै गर्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।